बाटोमा नारा समाउँथे, फुत्त फाल्ने, फेरि त्यहाँसम्म हिँडेर जाने, फेरि नारा टिप्ने, फुत्त फाल्ने। एकनास म त्यो नारा लिएर हिँड्न सकिनँ।
ए।
लाग्छ मलाई महिलाको आकृति, साना साना महिलाहरू जस्तो लाग्छ मलाई। आवाज चाहिँ महिलाको हो, फेस याद छैन। बन्द ढोकाबाट चाहिँ ठुलो कालो बिरालो छिरो, कालो बिरालो छिरो। सबै साथीहरू निदाउनु भएको थियो।
हजुर।
मैले त्यति बेला सोधेको कुरा, यो बोक्सी भनेको के हो त भनेर सोद्धा उनीहरूले के भने बोक्सी भनेको हामीलाई जसले इष्ट देवता मान्छ, नडराउ है बाबु भनेर उहाँले भन्नुभयो। ठ्याक्क म पछाडि सरेपछि दुइटै डरको दुवै साइडमा ठुला ठुला गोहरा हिँडे जस्तो भर्रको आवाज आयो। 67-68 सालतिर होला सायद, चापाकोट नगरपालिका वडा नम्बर 10 आँधीघाट, जसले चिन्नु भएको छ उहाँलाई थाहा छ।
हजुर। हजुर।
हाम्रोमा एउटा अचम्मको घटना थियो।
हजुर।
त्यति बेला चाहिँ लुगाहरू हराउने सर, जस महिलाका, स्पेसल्ली महिलाकै, टोटल्ली महिलाकै, पुरुषको त खै मैले सुनिनँ, पुरुषको नै महिलाको, त्यो पनि लगाएर धोएको लुगा।
सुनौ सर। ए। पुरुषको।
र त्यहाँ मैले भित्र के भनेको छु भने यत्रो खुर्पा लिएर सरोज र कमल आए, म तिनीहरूलाई काट्छु भनेर जब म निक्लेँ, मलाई रोक्न सक्ने त्यहाँ अवस्था कसैको पनि थिएन।
नमस्ते सम्पूर्णमा, सधैँ जस्तै आज पनि हामी यहाँहरूका लागि यस्तै डरलाग्दा, रहस्यमय, अनौठा, अलौकिक घटनाहरूको खोजी गर्ने क्रममा अहिले हामी काठमाडौँको नयाँ बस पार्क मित्रनगर आइपुगेका छौँ र आज पनि हामीसँग एकजना यस्ता अतिथि हुनुहुन्छ जसको जीवनमा त्यस्तै डरलाग्दा, रहस्यमय र अलौकिक घटनाहरू घटेको छ वा त्यस्ता घटनाहरूको उहाँले प्रत्यक्ष अनुभव गर्नुभएको छ। उहाँका ती अनुभवहरूलाई जस्ताको त्यस्तै आज हामी यहाँहरू सामु पस्कन जाँदैछौँ। आशा छ यहाँहरूलाई पहिले जस्तै यहाँहरूले हाम्रो भिडियोलाई यसपालि पनि निकै मन पराइदिनु हुनेछ। लाइक्सको हामी बढीभन्दा बढी अपेक्षा गर्दछौँ र उहाँका ती घटनाहरूलाई जस्ताको तस्तै उहाँकै आवाजमा, उहाँकै शब्दमा र उहाँकै मुखबाट यहाँहरूसँग सामु हामी पस्कन जाँदैछौँ। सर्वप्रथम हाम्रा सम्पूर्ण दर्शकहरूलाई हामी हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ र त्यसै गरी यहाँहरूसँग पनि यस्ता कुनै अनुभवहरू छन् भने यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9804128300, अर्थात् 9804128300। हाम्रो यसमा वाट्सएप पनि छ र यहाँले वाट्सएप मार्फत पनि यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र त्यसै गरी आजका हाम्रो अतिथिलाई हाम्रो कार्यक्रममा स्वागत गर्दै हामी हाम्रो कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। नमस्ते सर, तपाईँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
सुरु गरौँ सर तपाईँको सानो परिचयबाट।
मेरो नाम जीवन पङ्गेने।
हजुर,
म चाहिँ हाल काठमाडौँ नयाँ बस पार्क मित्रनगर चोकमा डेन्टल क्लिनिक व्यवसाय सञ्चालन गर्दै आएको छु।
कति वर्ष भयो सर तपाईँको?
मैले 2060 सालको मक्सिरमा यहाँ खोलेको हुँ सर,
ए, अनि तपाईँको डेन्टलको नाम के छ सर, क्लिनिकको नाम?
Manokamana dental clinic,
Manokamana dental clinic. यो कहाँ छ सर? यो लोकेसन पनि भनिदिनु न।
काठमाडौँ नयाँ बस पार्क मित्रनगर चोकको पहिलो चोकैको चोकमा, पहिलो घरमा, माथिल्लो तला।
चोकको पहिलो घरमा, माथिल्लो तलामा होइन?
हजुर, फर्स्ट फ्लोर छ।
यो फर्स्ट फ्लोरमा छ मनोकामना डेन्टल क्लिनिक। यहाँहरूलाई पनि त्यस्तै कुनै डेन्टलसँग सम्बन्धित समस्याहरू भएमा यहाँहरूले हाम्रो जीवन सरलाई भेट्न सक्नुहुनेछ र हामी हाम्रो सम्पूर्ण दर्शकहरूलाई अनुरोध गर्न चाहन्छौँ, विशेष गरी विदेशमा हाम्रा थुप्रै दर्शकहरू हुनुहुन्छ, म्याक्सिमम् दर्शकहरू विदेशमा हुनुहुन्छ। यहाँहरू नेपाल आउने क्रममा र यहाँ नजिकै हुनुहुन्छ भने यो डेन्टल क्लिनिकमा यहाँहरूले भिजिट गर्न सक्नुहुनेछ। त्यसै गरी यहाँको सुविधाहरू लिन सक्नुहुनेछ। हामी यहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ, आइदिनु होला। तपाईँको जीवनमा घटेका त्यस्तै डरलाग्दा घटनाहरू, अलौकिक घटनाहरूको अनुभव सर सुनौ तपाईँकै मुखबाट, जस्ताको तस्तै सुरु गरौँ।
हजुर सर, यो खास कुरा चाहिँ 2053 साल जेठ 28 गतेको दिन थियो।
हजुर
मैले त्यति बेला कक्षा 10मा अध्ययनरत थिएँ। मेरो घर स्याङ्जा जिल्ला चापाकोट नगरपालिका वडा नम्बर 10 आँधीघाटमा पर्छ र मैले त्यति बेला चापाकोट 9मा स्थित गङ्गालाल माध्यमिक विद्यालयमाबाट मैले एसएलसी पास उत्तीर्ण गरेको हुँ। त्यति बेला बिहानको पढाइ थियो। म स्कुल जाँदा सन्चै थिएँ, मलाई कुनै समस्या थिएन। स्कुलमा अध्ययन गरेँ, सबै ठिक थिएँ। फर्कने क्रममा एउटा त्यहाँ हाम्रो तुलबाने भन्ने ठाउँ छ, त्यहाँ एउटा बेलको रुख थियो। त्यो बेलको रुखमा आइसकेपछि मलाई झसङ्ग भयो, कता कता आफूलाई झस्का दिए जस्तो फिल भयो।
एउटा सानो कुला थियो, कुलो छ त्यहाँ, त्यो कुलो नाग्न खोज्दाखेरिमा म धेरै जम्प गरेर उफ्रिएछु। त्यसपछि उफ्रिसकेपछि मलाई त्यस्तो केही पनि भएन। अनि मलाई मनमा के लाग्यो भने म किन यति धेरै उफ्रिएँ त यहाँ त्यो नाग्नको लागि, मैले सानो कुला नाग्न पनि मैले धेरै बल गरेर उफ्रेँ, म किन यसरी उफ्रिएँ भन्ने मलाई आफूलाई अनुभव भयो।
सानो कुलो नाग्न। हजुर
भइगयो भने धारो छ हाम्रो बडरे धारा, जहाँबाट हामीले पानी खाने गर्छौँ वडा नम्बर 10 मा।
हजुर।
त्यो धारामा पुग्दाखेरिमा 4-5 जना लेडिजहरू हुनुहुन्थ्यो, पानी थाप्दै हुनुहुन्थ्यो। त्यहाँ पुग्दा मलाई केही पनि भएको थिएन। पुगिसकेपछि झसक्क आयो कि मान्छेलाई हँसाउनुपर्छ भन्ने टाइपको ममा फिल आयो र यसरी हातले पानी चाटेर दौडेछु म। दौडेर मेरो त्यहाँको क्रियाकलाप देखेर महिलाहरू हाँस्नुभयो। हाँसिसकेपछि मलाई एकदम मजाको विषय जस्तो भनौँ, मलाई आनन्द आयो जस्तो पहिलो मलाई अनुभव। त्यसपछि म घर आइपुगेँ। त्यति बेला जेठ महिना, बर्खे धान पनि लाउनु पर्ने र हिउँदे धान पनि स्याहार्नु पर्ने बेला, घरमा धेरै काम हुने थियो। अनि म चाहिँ माथि तलामा गएँ, लुगा खोलेपछि सुतेँ। म हिँड्नै सकिनँ, हिँड्न मनै लागेन, खान मन पनि लागेन, बोल्न मन पनि लागेन। आमाले र दाइले, मेरो ठुलो दाइ आनन्ददेव पङ्गेनीले चाहिँ काम गर्न आइज भनेर बोलाइराख्नुभयो। म सक्दिनँ सक्दिनँ भने मलाई यसले काम गर्नको दुःखले यो गरेको भन्ने टाइपहरूले उहाँले बुझ्नुभयो। ठ्याक्क त्यही बेलामा त्यस्तै 3-4 बजेतिर खेतमा चाहिँ हली थियो हाम्रो सेतु बिक, अहिले त्यो भाइ छैन, उसले हलो जोत्दै थियो, जोतारा नारा चुडेछ। नारा चुडिसकेपछि मेरो भाइ विजयदेव पङ्गेनी मेरो घरमा आएर, भैँस ऊ सानै थियो, खेतमा नारा चुडायो, नारा लिएर जानु पर्यो भनिसकेपछि घरमा काम पनि नगर्ने, म घरमा काम पनि नगरेको मान्छे, व्यथा नबताउने, व्यथा पनि नभएको बिरामी, अनि नारा लिएर जान चाहिँ मलाई पर्यो। जब मैले त्यो भैँसीको नारा समातिसकेपछि मलाई जुरुङ जुरुङ भने एकदम डर लाग्ने भयो। तर मैले त्यो त खेतसम्म त पुर्याउनै पर्ने थियो। अनि खेतमा म लिएर गएँ, बाटोमा नारा समाउँथेँ, फुत्त फाल्ने, फेरि त्यहाँसम्म हिँडेर जाने, फेरि नारा टिप्ने, फुत्त फाल्ने, एकनास म त्यो नारा लिएर हिँड्न सकिनँ। अनि खेतमा पुगेँ। खेतमा पुगेपछि हाम्रो भाइले चाहिँ, सेतु बिक भाइले चाहिँ दाइ सँगै जाम घर भन्दै थियो। म होइन जान्न, मलाई आज अलि गाह्रो, सजिलो सन्चो नभए जस्तो भएको छ, म चाँडो जान्छु भनेर म घर आएँ। आइसकेपछि मलाई त्यो हाम्रो घरमा ढ्याउसी भनिन्छ हाम्रोतिर, माटाको खाट, मजेरीमा ढ्याउसीमा चाहिँ म एउटा लुगा ओढेर सुतेको थिएँ। आमाले दाइले चाहिँ मजेरीमा काम गरिरहनु भएको थियो, हिउँदे धान मान्नुपर्ने, खुट्टाले माडेर चाहिँ धान र छुट्याउने थियो।
हजुर।
म झ्याप्प निदाएछु। निदाउँदै त मैले यस्ता सपना देखेँ कि म उडिरहेको छु, उड्दा उड्दै मेरा पखेटा भाँचिए, अथवा चाहिँ म दौडिरहेको छु, हिँडिरहेको छु, हिँड्दा हिँड्दै खोलो आयो, अथवा चाहिँ म एकदम जम्प गर्नुपर्ने ठाउँमा पुग्छु, झल्यास तर्सन्छु।
हजुर।
हिँड्दै हिँड्दै जाँदा म कहीँ हिँडिरहेको छु, अचानक केही न केही हुने समस्या, र म तर्सिन थालेँ।
हजुर।
तर्सिसकेपछि मेरो दाइले भन्नुभयो, जीवन त तर्सिराखेको छ आमा, साँच्चै यसलाई सन्चो नभएको भइसक्यो क्या हो भन्नुभयो। त्यसपछि म चाहिँ अनि आमाहरू आउनुभयो, उठाउनुभयो। त्यसपछि म एकैचोटि बोल्न थालेछु कि मेरो जिजुबाउदेखिका फल्लो मान्छे यस्तो, देवलाल मुखिया यस्ता थिए, यस्ता स्वभावका थिए, यस्तो उस्तो भन्दै भन्दै आउँदाखेरिमा त मेरो आफ्नो जुन मुखिया परिवारको व्यक्तिहरूको चाहिँ गोपनीय, जसले अर्कालाई सुनाएकै छैन, ती कुरा पनि म बोल्न थालेछु। त्यहाँबाट मेरो जेठ 28 गते सुरु भयो। म स्कुल जान्थेँ, स्कुल आउँथेँ, स्कुलमा पढ्थेँ, मलाई कुनै समस्या थिएन। म घाँस काट्न जान्थेँ, रुखमा चढ्थेँ, पौडी खेल्न जान्थेँ, मारा जान्थेँ, मेरो क्रियाकलापमा कहीँ पनि कमी थिएन। तर बेला बेलामा मलाई चाहिँ त्यस्तो फिल चाहिँ आउँथ्यो। हुँदै हुँदै आउँदाखेरिमा लाग्छ मलाई महिलाको आकृति, साना साना महिलाहरू जस्तो लाग्छ मलाई। आवाज चाहिँ महिलाको हो, फेस याद छैन, तर होचा होचा साना साना अलि कस्तो के कुप्री परे टाइपको, अलिकति कसरी भनौँ है, त्यस्ता खालका चाहिँ आएर मलाई बोलाउँथे।
डल्ला डल्ला लगभग कति फिट अग्लो जस्तो?
डल्ला डल्ला अलि होचा, 2-2.5 फिट पनि थिएनन् होला, अलि होचै आकृतिका चाहिँ महिलाहरू, साना महिलाहरू आउँथे र मलाई उनीहरूले बोलाएर आफ्नो ठाउँमा लिएर जान्थे।
हजुर।
मलाई धेरै जसो लैजाने भनेको चाहिँ हाम्रो घरमुनि पखेरा भन्ने ठाउँ छ, सायद चापाकोट 10 चिनेका व्यक्तिले चिन्नुहुन्छ। त्यहाँ एउटा ठुलो आँपको रुख थियो।
हजुर,
त्यो ठुलो आँपको रुख हावाहुरी बिना पानी त्यत्तिकै आफै ढल्यो। त्यो रुख ढलेको 1-1.5 वर्ष पछाडि मलाई चाहिँ त्यस्तो भएको, हजुर, रुख ढलेपछि।
त्यस्तो भएको।
र उनीहरूले मलाई बोलाएर जहिले पनि त्यहीँ लान्थे र उनीहरूले मलाई के भन्थे भने, हामी चाहिँ लोपोन्मुख, अब हामी हाम्रो आकृति हाम्रो स्वरूप, हामी चाहिँ लोप हुँदैछौँ र तर हाम्रो शक्ति चाहिँ तँलाई दिएर जान्छौँ।
हामी जीवित प्राणी नै हो भन्ने खालको कुरा।
उनीहरूले हामी जीवित प्राणी हो तर लोपोन्मुख हो, अब हाम्रो आकृति चाहिँ देख्न गाह्रो छ तिमीहरूले, तर हाम्रो शक्ति चाहिँ तँमा दिन्छौँ भन्थे।
ए
मलाई चाहिँ जहिले पनि भन्ने कुरा त्यही नै हुन्थ्यो उनीहरूको। र म चाहिँ फेरि कस्तो भने अलिकति क्रान्तिकारी रहेछु क्या हो भन्ने, यो लामा धामी भएर जिन्दगी जिउनु हुँदैन, यसमा चाहिँ मलाई उपयुक्त लागेन। त्यस कारणले मैले चाहिँ उनीहरूबाट टाढिने म सोच गर्थेँ। र त्यति बेला मेरो घरमै जेठी भाउजू र माइली भाउजूमा पनि बेला बेलामा झाँक आउने गर्थ्यो। जेठी भाउजूमा भन्दा पनि माइली भाउजूमा अलि बढी हुन्थ्यो। र त्यो बेला 17 जना महिलाहरू मेरो गाउँमा चाहिँ त्यो समस्या भएको थियो र गाउँका पुरुषहरू कुर्न जानुपर्थ्यो। जाँदा कहिलेकाहीँ त घरका मात्रै हुन्थे, त्यस्तो खालको पनि रहन्थ्यो।
उनीहरूलाई तपाईँ सँगसँगै भौतिक समस्या आएको हो कि तपाईँलाई आएपछि उनीहरूलाई आएको समस्या?
मलाई फर्स्ट आयो, सुरुमा मलाई आयो।
ए
मलाई आइसकेपछि म घरमा छु, फल्लो मलाई यसो भयो है भनेर मैले घर भनिसकेपछि अनि चाहिँ ऊ हल्लिन्थ्यो र उसले आफ्ना कुरा भन्ने यो खालको स्थिति थियो। अब यसका बिचमा क्षणहरू त धेरै छन् सर। अब जस्तो एक दिन चाहिँ मेरो माइली भाउजूलाई पनि त्यस्तै हुन्थ्यो। मलाई त त्यस्तो झाँक मात्रै आउँथ्यो, अलिकति हल्लिने र भविष्यका कुराहरू, अगाडिका पछाडिका कुराहरू मैले भन्ने चाहिँ गर्थेँ। त्यति बेला मजेरीमा भाउजू सुत्नु भएको थियो, बत्ती थिएन, लालटेन बालेर हामीले घरमा भाउजूलाई कुरेर बसेका थियौँ। भाउजू फुत्त निस्केर जानुभयो भने घाँटी थिच्ने, सानो झाम्रिकमा पनि लुक्ने, होइन, रातिमा दौडिने, त्यो एकदम ढोका खोलेर निक्लेको हामीले थाहै नपाइने, सुस्त चालमा बाहिर निस्किदिने त्यो समस्या थियो। त्यो कारणले हामीले चाहिँ बिचमा भाउजूलाई सुताएर लालटिन बालेर, तिनवटा चारवटा लालटिन बालेर हामी फेरै सुतेका थियौँ। र हाम्रो घर अलिक ठुलो घर थियो त्यति बेला। अनि त्यो ठुलो घरको सिकुवापट्टि, पूर्वपट्टि ढोकालाई हामीले सिकुवाको ढोका भन्थ्यौँ। बन्द ढोकाबाट चाहिँ ठुलो कालो बिरालो छिरो, कालो बिरालो छिरो। सबै साथीहरू निदाउनु भएको थियो, निदाउनु भएको थियो।
हजुर।
त्यति बेला मुक्ति पङ्गेनी, किरण पङ्गेनी, गणेश खनाल, मोहन खनाल हुनुहुन्थ्यो, अरू साथीहरूको त हुनुहुन्थ्यो, लगायतका हामी थियौँ। जब बिरालो ढोकामा आइसकेपछि मलाई चाहिँ मेरो शक्तिले भन्यो, ए उठ उठ आयो तँलाई भन्यो। मैले पुर्लुक्कै हेरेँ, ठुलो कालो बिरालो थियो सर। त्यसपछि साथीहरूलाई खुट्टापट्टिबाट खुस्ता आयो। माइली भाउजू चाहिँ आँखा चिम्म गर्नुभएको थियो, नाच्न थाल्नुभयो, भयङ्कर खुसी हुन थाल्नुभयो त्यो बिरालो आएको देखेपछि। बिरालो र भाउजू एकछिन बिचमा अन्तर्सम्वाद टाइपबाट नाच्ने एउटा छुट्टै क्रियाकलाप देखाए, मैले हेरिरहेको छु। अनि मलाई भन्यो मेरो शक्तिले तेरो खुट्टा खिच। मैले खुट्टा तेर्स्याएर सुतेको थिएँ, खुट्टा खुम्चाइसकेपछि बिरालो किचनमा छिरो। जब बिरालो किचनमा छिरिसकेपछि मलाई चाहिँ मेरो शक्तिले एउटा मन्त्र दियो र त्यो मन्त्र मैले फुक्दै थिएँ। फुक्दै गर्दाखेरिमा त्यो बिरालो बाहिर निक्ल्यो। बाहिर निक्लेपछि भाउजूसँग फेरि त्यही क्रियाकलापले नाच्न थाल्यो। त्यो गर्दाखेरि मैले फुक्दै तस त्यो अब हान भन्यो, मैले त जे हरायो त्यही गर्ने थिएँ, हान भन्यो, फुकेर हान्दै तस बिरालो त्यो अलिकति पर धकेलिए जसरी गयो।
हजुर।
र त्यही बेलामा मुक्ति पङ्गेने मेरो अङ्कल, उहाँको खुट्टामा छोइयो बिरालाले र अङ्कलले आइ गरेर लात्ताले हान्नुभयो। अङ्कल उठ्नुभयो, अङ्कललाई बिरालो देख्नुभयो, तर बिरालो कता गयो थाहा छैन। त्यसपछि अङ्कल पनि बिरामी हुनुभयो, पछि फेरि पूजाआजा गर्नु परेको थियो।
ए
र घरभरि हामीले खोपामा पनि झुम्रा घुसार्थ्यौँ, किनकि हामी सबै कुर्न बस्ने डराएका हुन्छौँ होइन। यस्ता किसिमका क्षणहरू जुन चिजहरू मैले देखेको छैन त्यो चिज मैले ममा आउने गर्थ्यो।
हजुर।
यस्तै यस्तै हुँदै जाँदाखेरिमा मलाई त्यो शक्तिले धेरै पटक मसँग हिँड, हामीसँग हिँड, तँलाई हाम्रो शक्ति प्रदान गर्छौँ भन्थ्यो। तर मैले चाहिँ होइन, त्यो शक्ति होइन, म मेरै तरिकाले जिन्दगी जिउनुपर्छ भन्थेँ। र फागुन 28, 25, 26 गते चाहिँ एकजना लामाबाट फुकिएपछि मलाई सन्चो भयो। तर सन्चो हुनुभन्दा पहिला नै म उनीहरूसँग बसेर सहमति गरेको थिएँ। त्यति बेला सर लामाहरू फल्लो ठाउँको सिपालु लामा छ, त्यो आउँदैछ भनेर मलाई कसैले सुनाउनु पर्दैन थियो, अटोमेटिकली मलाई त्यो आउँथ्यो। र त्यो लामा आउनै छ, ऊ आफ्नै घरमा छ, मलाई मेरै घरमा उसले मन्त्र दिन्थ्यो। कैयौँ लामालाई मैले मन्त्र फुकेपछि आउँदैन थिए, आएका लामा भागेर हिँड्थे, झाँकमा बस्दा बस्दैका लामाहरू पनि उठेर हिँडे। मलाई त्यति बेला ठुलो खड्करामा पानी तताएर तलबाट आगो फुकेर त्यो खड्करामा पानीमा मलाई हालेर पनि पकाए।
तर मलाई पोलेको फिल भएन, पुनःले डामे पोलेन। खुर्सानीको एकदम राग बनाइदिए, कहिले त्यो खार लागेन। त्यसो त सर लाग्छ मलाई त्यति बेलाको मेरो पोइन्ट बेला र त्यो लामाहरूको हेर्दा हाम्रो हिन्दू धर्म, हिन्दू शास्त्र, हाम्रो हिन्दू परम्परामा यो भूत प्रेत मरी मसान वनदेवी बनझाँक्री भन्ने हुन्छ, यो चाहिँ 100% हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
तपाईँलाई लाग्छ? अनि तपाईँको त्यो अनि त्यो चिजहरू तपाईँ जब लिएर जान्थ्यो नि सर जङ्गलतिर लाने भन्थ्यो नि राति, तपाईँ फिजिकल्ली नै जानुहुन्थ्यो कि तपाईँले त्यस्तो कल्पना मात्रै त्यस्तो कति रातिको समयमा?
हजुर, यो 100% हुन्छ। हो, होइन होइन, म फिजिकल्ली नै हो, फिजिकल्ली नै। रातिको होइन, म एकदम ढुक्क थाहा भएर मलाई हिँड्नलाई लाइट चाहिँदैन थियो।
ए
उनीहरूसित हिँडेपछि म चाहिँ उनीहरूसँग हिँडेँ भने मलाई कस्तो फिल हुन्थ्यो भने यो संसारमा म एक स्टेप माथि छु, अरूभन्दा एक स्टेप माथि छु।
ए
त्यसो हुँदा मलाई सर्पले टोक्छ कि अथवा भूत प्रेत मरी मसान आउँछ कि, जुन रातिमा हिँड्दा डर हुन्छ नि, त्यो डर चाहिँ ममा हुँदैन थियो।
हजुर
लैसकेपछि उनीहरूले के भन्थे भने हाम्रो शक्ति अब तमा जान्छौँ, वनदेवी, हामीले जुन वनदेवी अथवा बनकी भन्ने गरिन्छ, मलाई लाग्छ त्यही नै हो मेरो शरीरमा आएको।
हजुर। उनीहरूको हेर्दा कस्तो देखिन्थ्यो सर त्यो एकदम उनीहरू कपडा लगाएको?
होइन, यस्तो के सर, अब कपडा त मैले खासै त्यस्तो सेतो सेतो हो कि जस्तो चाहिँ लाग्छ, तर राम्रा चाहिँ हुन्, 1.5-2 फिटभन्दा अग्ला चाहिँ होइनन्, रूपमा चाहिँ रूप पनि राम्रै हुन्, तर आकृति चाहिँ मलाई लाग्छ अलि अलि कुप्रो कुप्रो टाइपको अथवा अलि होचो होचो टाइपको होइन, त्यस्तो हुन्थ्यो।
हजुर।
मिठो बोल्थे, आएर मलाई हिँड तँलाई लिन आएको भन्थे। उनीहरू आइसकेपछि म जान्न भन्ने त मेरो प्रश्नै आउँदैन थियो होइन, म उनीहरूसँगै जान्थेँ।
उनीहरूको भाषा जुन हामीले बोल्ने यस्तै यो नेपाली भाषा नै हो,
ए हामी नेपाली नै, हामी जसरी तपाईँ हामी बोलेका छौँ त्यसरी नै उनीहरू बोल्थे सर, सामान्य उयो नै हो।
आवाज पनि सामान्य हुन्छ।
र त्यो
केही अनयुजुअल तपाईँले देख्नुहुन्थ्यो जस्तै तिनीहरूको त्यो रिभर्स फिट भन्छ नि, उल्टो खुट्टा भएको जस्तो त्यस्तो कि?
होइन होइन होइन, त्यस्तो आकृति होइन, अलिकति कुप्री कुप्री टाइपको होइन, अलि होचा टाइपका लेडिजहरू चाहिँ मलाई आउँथे।
ए कतिजना हुन्थ्यो सर उनीहरू?
हजुर,
कतिजना हुन्थ्यो उनीहरू प्राय?
होइन, त्यो 3-4 जना, कहिले कहिले एकैजना पनि त्यो यकिन हुँदैन थियो।
ए
र तर उहाँ गएर बस्दा त अलि धेरै नै छन् है उनीहरू जस्तो मलाई फिल हुन्थ्यो। त्यो
अनि हेर्दा उनीहरू सबै उस्तै एउटै रूपको,
सबै उस्तै, सबै एउटै रूपका हुन्थे, एउटै रूपका हुन्थे। अब त्यस्तो खालको स्थिति हुन्थ्यो।
हामी लोप हुँदैछौँ पनि भन्थ्यो उनीहरू।
हामी जीवित प्राणी हौँ, तर हामी लोप हुँदैछौँ। हाम्रो शरीर लोप हुँदै गर्दा हाम्रो शक्ति तमा विलिन गर्न खोजेको उनीहरूले त्यति मात्रै भन्थ्यो मलाई होइन, तर म चाहिँ त्यो हुन चाहँदैन थिएँ। यसैमा एउटा रोचक घटना पनि छ सर।
हजुर सुन्नु।
मैले चाहिँ यो गाउँघरमा बोक्सी बोक्सी भन्छन् नि, फल्लो आइमाई बोक्सी, जो विधवा छ, जो बुढी छ, जो गरिब छ, जो फोहोरी छ अथवा जो कमजोर छ, उसलाई चाहिँ मान्छेले बोक्सी बोक्सी भन्छ। मैले त्यति बेला सोधेको कुरा, यो बोक्सी भनेको के हो त भनेर सोद्धा उनीहरूले के भने भने, बोक्सी भनेको हामीलाई जसले इष्ट देवता मान्छ, वनदेवी बनझाँक्री, बनकी अथवा बनझाँक्री निदेनीलाई जसले इष्ट देवता मान्छ उसले रातिमा पूजा गर्छ, रातको 12 बजे औँसीमा। त्यो रातको 12 बजे पूजा गर्ने जसले पूजा गर्छ त्यसलाई तिमीहरूले देख्दा बोक्सी भन्छौ, यसले छौडा पूजा गर्यो, रातिमा पूजा गर्यो भन्छौ तिमीहरूले देख्दा। तर हामीले देख्दाखेरिमा उनीहरूले हामीलाई पूजा गरेका हुन्। जो हामी इष्ट देवता छौँ, जसले हाम्रो भक्त छ, जो हाम्रो भक्त छ, उसलाई तिमीहरूले बोक्सी भन्छौ, तर उसलाई बोक्सी हुन्छु भन्ने थाहा छैन, उसले म आफू बोक्सी हुँ भन्ने थाहा छैन, तर समाजले उसलाई बोक्सी भन्छ। कसैले छौडा पूजा गरेको देख्यौ नि भन्छ नि, ठ्याक्कै त्यही नै हो सर। त्यो मलाई लिएर गएर प्रमाणितै गरेको छु, मैले हेरेकै छु उहाँहरूलाई लगेर देखायो देखायो राति।
देखाए पनि त्यो कहिले कहिले कस्तो देख्नुभयो, के देख्नुभयो?
यो 53कै त्यही म चाहिँ जेठ 28 गतेदेखिबाट सुरु भएर फागुनको 24-25 गते चाहिँ मेरो अन्त्य भएको थियो होइन।
हजुर।
त्यो पिरियडमा चाहिँ एक दिन राति उनीहरूलाई मैले बोक्सीको बारेमा सोधिसकेपछि ल हिँड भनेर हाम्रो पोलियो पँधेरो भन्ने छ, त्यहाँनिर लगेर चाहिँ ल हेर भनेर मलाई देखाए। मैले हेरेँ होइन, उहाँले पूजा गरिरहनु भएको थियो, एकजना महिला हुनुहुन्थ्यो,
गाउँकै चिनेकै महिला होइन?
चिनेकै भन्नुपर्छ, मैले चिन्छु होइन, चिन्छु। अनि उहाँले चाहिँ पूजा गरिराख्नु भएको थियो, लुगा चाहिँ थिएन उहाँको शरीरमा, निर्वस्त्र हुनुहुन्थ्यो होइन।
निर्वस्त्र। हजुर।
अनि मलाई अलिक परबाट देखाइयो, परबाट हेरेँ अनि म फर्केर आएँ।
हजुर।
हजुर सर,
अनि त्यसपछि तपाईँलाई छोड्दा चाहिँ कसरी छोड्यो?
यो चाहिँ कस्तो छ भने सर, उनीहरूले छोड्न पटक्कै खोजेकै थिएनन्, उनीहरूले चाहिँ आफ्नो शक्तिमै विलिन हुन भनेर भनिरहेको थिए। अनि त्यही पिरियडमा चाहिँ हाम्रो भूषाल बुवा, वडा नम्बर 8 को पुण्य भूषालको बुवा, उहाँ त्यस्तो कोलिएको लामा पनि होइन, त्यस्तो ठुलो लामा पनि होइन, सामान्य लामा हुनुहुन्थ्यो। उहाँले आएर मलाई फुक्नुभयो, हेर्नुभयो, हेरिसकेपछि ल वनदेवीको पूजा गर्नुपर्छ, वनदेवीको पूजा गरेपछि ठिक हुन्छ भनेर बुवाले पनि भन्नुभयो। र उनीहरूले चाहिँ मलाई लिएर गए घर, त्यहाँ जहाँ हामी पखेरो छ त्यहाँ लगिसकेपछि अनि उहाँहरूले चाहिँ के भन्नुभयो भने मलाई अब तँमा हाम्रो शक्ति आउन खोजेका थियौँ, तैँले मानिनस्, अब तँलाई हामीले छोड्छौँ, हाम्रो वासस्थान छैन। त्यहाँ ठुलो आँपको रुख थियो, त्यो जब आँपको रुख ढलेको थियो त्यही ठाउँमा बसेर तैँले चाहिँ हेरी यहाँ एउटा आँप रोप्दे भनिसकेपछि फागुनको महिना, खडेरीको महिना आँप कसरी सर्छ र भनिसकेपछि उहाँहरूले भन्नुभयो हेर यो आँप यहाँ ल्याएर रोप, भोलि बिहान धारोमा जा, नुहाइधुवाइ गरेर यो मन्त्र जप्दै गाग्रीमा पानी हालेर ल्याएर यो मन्त्रले जप्दै तैँले चाहिँ यहाँ आँप रोप भनेर मन्त्र दिनुभयो। मैले भोलिपल्ट ठ्याक्कै त्यही गरेँ। त्यसको 2 दिन पछाडि उहाँ चाहिँ भुसाल बुवा, हामीले भुसाल बुवा भन्छौँ, उहाँ चाहिँ पूर्वेली हजुरबा कहाँ चाहिँ आएर बस्नुभएको थियो। र मलाई उसले के भन्यो नि, ऊ तँलाई त्यहाँ लिन आइराखेका छन्, अब तेरो र मेरो हाम्रो आज अन्तिम दिन हो, तँलाई अब हामीले छोड्दैछौँ, तैँले चाहिँ अब त्यहाँ जा भन्यो। नभन्दै युवराज पङ्गेनी मेरो साथी, उनी मलाई लिन आए। बाटोमा जाँदा मन्त्र दियो, मन्त्र फुक्दै म गएको थिएँ, उसले दिएको मन्त्र।
हजुर।
ठ्याक्क ढोकामा पुग्दा बुढाबा चाहिँ खाटमा बसेर चामल बेसार र खरानी अनि मास फुकेर बस्नु भएको रहेछ। उहाँले चाहिँ मैले हान्छु भनेर लाग्दाखेरिमा मैले हान्नुभन्दा पहिला उहाँले मलाई हान्नुभयो र त्यसले लागेको फिल छ सर। त्यसपछि झन्डै 5-10 मिनट म बेहोस भएछु, ढलेँ। बिउजिँदा म सामान्य स्थितिमा रहेँ, मलाई थाहै छैन। त्यो बेला मलाई 12-15वटा मन्त्र भनेको कस्तो हो भने त्यो पनि फेरि कस्तो हो भन्नु होला भने मान्छे बिच्छे त्यति बेला 17जना लेडिजहरू गाउँमा हल्लिनु भएको थियो। अब मैले ऊ फल्ली हल्ली भन्दो रहेछु, ऊ त्यहाँ हल्लिने त्यो खालको बेला थियो। मैले चाहिँ त्यो भइसकेपछि पटक फरक फरक मन्त्र थिए, ती मन्त्रहरू मैले केही पनि सम्झिनँ, मलाई केही पनि थाहा छैन। जब म बिउजेँ त्यसपछि त्यही दिन राति चाहिँ आधा रातै पूजा गर्नुपर्छ भनेर दबिल्लो, हाम्रो त्यहाँ दबिल्लो भन्ने ठाउँ छ, पहिला बाटो नआउँदा हिँड्नुभएका साथीहरूलाई थाहा छ, त्यहाँ डहर थियो, डहरको दुवैटी बार थियो। त्यहाँ आधा बाटोमा म अगाडि अगाडि मलाई लगाउनु भयो, बिच बाटोमा पुगेपछि अब चाहिँ तपाईँ पछाडि, तिमी पछाडि हिँड, नडराउ है बाबु भनेर उहाँले भन्नुभयो। ठ्याक्क म पछाडि सरेपछि दुइटै डहरको दुवै साइडमा ठुला ठुला गोहरा हिँडे जस्तो भर्रको आवाज आयो र त्यो आवाज आउँदै आउँदै गयो, पूजा गर्ने ठाउँमा पुग्यो। पूजा गरेर सकेपछि आवाज हरायो सर। त्यसपछि मलाई त्यो कहिल्यै पनि केही भएन, त्यो अनुभव मलाई कहिल्यै पनि भएन। एकैचोटि चाहिँ पछि जब मैले बुझेँ, आहा जिन्दगी त यताबाट पनि त राम्रै बन्दो रहेछ नि त, यताको मैले सोचेको जिन्दगीमा मैले कति धेरै सङ्घर्ष गर्नुपर्छ भने यो सजिलै प्राप्त गरेको चिजलाई मैले हेला गरेछु भनेर कैयौँ पटक म त्यो पखेरामा आँपको फेदमा पुगेँ, रातिमा पुगेँ, दिउँसोमा पुगेँ, अब दबिल्लामा पुगेँ, म नदीमा पुगेँ, मलाई जहाँ जहाँ त्यति बेला दिएको ठाउँ थियो। ए प्रभु आउन अब त मैले बल्ल बुझेँ भने, तर मलाई चाहिँ त्यो कहिल्यै पनि भएन सर।
ए, उनीहरू कहिले पनि आएन त्यसपछि?
त्यसपछि कहिल्यै आएन। जो त्यो दिनपछि मैले धेरै प्रयास गरेँ होइन, अब आइदियो, म जब मैले बुझेँ नि त होइन, त्यो पनि त एउटा साधनाले प्राप्त गर्ने चिज रहेछ, यो पनि ठुलै चिज रहेछ, एउटा तन्त्र मन्त्र साधना होइन, एउटा हल्लिनु भनेको लामा हुनु, हल्लिनु भनेको चाहिँ त्यो पनि ज्ञानै हो, त्यो पनि ज्ञानै हो।
हजुर।
त्यस्तो ज्ञान मैले फ्रीमा पाउने ज्ञान होइन, जुन लोपोन्मुख शक्तिले दिने ज्ञान, त्यो सामान्य ज्ञान पक्का थिएन होला, तर मैले पक्कै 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 पनि
प्राकृतिक ज्ञान थियो त्यो एकदम होइन। तपाईँको त्यो ज्ञान जब उनीहरूले छोड्दा पनि तपाईँलाई आँपको रुख सार्न लगाएर छोड्यो, प्रकृतिसँग रिलेटेड थियो होइन?
रुख हो, रुखसँग रिलेटेड होइन, प्रकृतिसँग, यो त पुरै प्रकृति हो नि सर।
हो, प्रकृतिसँग एकदम।
अब यो मान्छेले भन्छ कि वनदेवी वन झाँक्री हुँदैन, भगवान् हुँदैन भन्छन् होइन, देवता हुँदैन, यो सबै मिथ्या हो होइन, यो सबै मिथ्या हो। मैले प्रमाणित गर्न पो सक्दिनँ, तर मैले त भोगेको छु नि त सर होइन, त्यस्तो खालको स्थिति भयो।
अनि तपाईँको के छ, तपाईँको त्यो आँपको रुख अहिले पनि छ साह्रै?
अहिले छ, ठुलो रुख छ, ठुलै रुख भएको छ, आँप फल्छ होइन। म घर जाँदा अरूलाई सुनाउँछु, तर कसैले पनि त्यो आँपको फेदमा पूजा गर्ने क्यार्ने अहिलेसम्म कसैले गरेको छैन, मैले पनि गरेको छैन त्यो आँपको रुखमा होइन।
ए हजुर।
अब घर जाँदा मैले पूजा पनि त्यसपछि गरेको पनि छैन।
कहिले सम्झेर यसो धुप बाल्दिनँ आँपको फेदमा?
अनि घरमा त म दिनदिनै प्रत्येक दिन म नुहाइँदै गरेपछि मैले मेरा इष्ट देवताहरू होइन, ब्रह्मा विष्णु महेश्वरदेखि सबै सम्झाउँदै लिएर वनदेवी बनजागिरी भनेर सबैलाई नमस्ते गर्छु। मरी मसान पिचास भयो, मैले त्यो चाहिँ डेली गर्छु। वनदेवीलाई नसम्झेको त म दिनै हुन्न। वनदेवी बनजागिरीलाई प्रत्येक दिन बिहान नुहाइँदै गरेपछि भगवान्को अगाडि मैले जब गायत्री जप्छु, जपिसकेपछि मैले त्यो त गरेकै छु भएर होइन, तर चाहिँ त्यहाँ आँपको रुखमा गएर पूजा चाहिँ गरेको छैन।
आफूले भोगेको भएर, हजुर, चिनेको भएर। ए, तर त्यो पनि गर्नु होला, तपाईँले आफैले सारेको होइन, त्यसको पछाडिको एउटा रहस्य पनि छ।
आज तपाईँले भन्नुभयो
र सर, अनि केही अनयुजुअल गतिविधिहरू गाउँमा हुन्थ्यो कि हुन्थेन?
यस्तो सर, त्योभन्दा अगाडि त कसैको भैँसीको थुनहरू कोतर्ने होइन, अनि भैँसीले दुध नदिने, वनदेवीको पूजा गरेपछि भैँसीले दुध दिने होइन, त्यस्तै गरेर तपाईँको अब कोही लामा धामीहरू त्यो त चलिरहन्थ्यो होइन।
तर पनि कुनै स्पेसल त्यस्तो अनयुजुअल केही घटना छ त्यस्तो?
त्यसपछि 67-68 सालतिर होला सायद चापाकोट नगरपालिका वडा नम्बर 10 आँधीघाट, जसले चिन्नु भएको छ उहाँलाई थाहा छ।
हजुर हजुर
हाम्रोमा एउटा अचम्मको घटना थियो।
हजुर, सुनौ सर त।
त्यति बेला चाहिँ लुगाहरू हराउने सर, जस महिलाका, स्पेसल्ली महिलाकै, टोटल्ली महिलाकै, पुरुषको त खै मैले सुनिनँ, पुरुषको नै महिलाको त्यो पनि लगाएर धोएको लुगा, नलगाएको लुगा पनि हराएको थाहा पाइएन, नयाँ लुगा पनि लाएर राखेको पनि थाहा पाइएन।
ए पुरुषको। हजुर।
जब धोएर सुकाउँछ त्यो चाहिँ दराजबाटै हरायो, कोठाबाटै हरायो मेरो त भन्ने भयो। कपडा चाहिँ एउटा घरको कपडा अर्को घरमा, अर्को घरको कपडा अर्को घरमा होइन, साटेर पनि राखिदिने रातिमा होइन, धोएर सुकाएका कपडा त्यो हुन्थ्यो। त्यति बेला चाहिँ कपडा पोको पारेर हामीले कैयौँ पटक, एकपटक एउटै पोकाबाट हामीले 65वटा कपडा चाहिँ भेटाएका थियौँ। हाम्रो वडा नम्बर 10 बोटेगाम तल चाहिँ एउटा खोला छ त्यहाँ बोटेगामको पुच्छारमा। त्यहाँ चाहिँ यस्तो अँध्यारो छ कि तपाईँलाई अहिले लगेर छोडिदिए तपाईँ डराउनुहुन्छ, ठ्याक्कै अँध्यारै छ दिउँसोमा।
हजुर,
त्यहाँ चाहिँ प्रायः वनदेवीको पूजा चाहिँ अघिदेखि गर्ने चलन चाहिँ थियो।
त्यो काली गण्डकीको छेउमै भयो।
कालीगण्डकीको छेउमा हाम्रो चाहिँ त्यहाँ बोटेगाममा।
हजुर। अनि यो घटनाको बारेमा मैले पनि धेरै पहिला सुनेको थिएँ र यो घटनालाई कभर गर्ने मेरो ठुलो कोसिस पनि थियो, तर मैले कस्तो भने अन्तिम अन्त्यतिर मात्रै यो चाल पाएँ होइन।
हजुर हजुर हजुर,
र मैले त्यो कोसिस गर्दासम्म सायद उहाँहरूले पूजासुजा गरेर के छोडिसकेको थियो, बाक्सामा राखेको चाबी लगाएर राखेको लुगाहरू पनि हराउने। अनि त्यसपछि त मान्छेहरू आधी भइसकेका थिए त्यहाँको मान्छेहरू, कि लुगा हरायो भने फलाना रुखको टोड्कामा गएर भेटिन्छ होइन, रुखको टोड्काबाट लुगा लिएर आउँथे भन्ने मैले प्रत्यक्ष त्यहाँको स्थानीयहरूसँग सुनेको थिएँ।
हो सर, हो, एकदम एकदम 100%। हजुर, सुरु सुरुमा त चाहिँ वनदेवीले लगाएको कपडा लाउनु हुँदैन भनेर मान्छे लाएन।
हजुर।
जब अत्याधिक हराउन थाल्यो होइन, अत्याधिक हराइसकेपछि त उपाय नै लागेन होइन।
हजुर।
जब धेरै कपडा हराएपछि जाने ल्याउने धुने लाउने चाहिँ चल्यो सर।
ए
बन्द घर त्यहाँ भुरियाटे माइला बुवा, भुगरीघाट माइला बुवाको बोटेटारमा एउटा घर छ, त्यो बन्द घरभित्र पनि कपडाका पोका थिए सर।
हजुर। ए हजुर।
कपडा त अत्याधिक हराए होइन। तपाईँले त्यो खोलामा कल्पनै गर्न सक्नुहुन्न सर, बाँसको गाँचको टुप्पामा कोही मान्छेले लगेर, त्यो पनि उज्यालोमा होइन, अँध्यारोमा त्यो ठाउँमा पुगेर बाँसको गाँचको टुप्पामा लगेर लुगा लुकाउन सक्ने त सामर्थ्य मान्छेमा त हुँदैन रहेछ।
हजुर। हजुर।
कोही व्यक्तिले गरेको भयो भने त्यो पनि त अलौकिक हो नि त होइन। अनि एउटा ठुलो आँपको रुख छ त्यहाँ थियो, अहिले त ढल्यो अरे। त्यो आँपको रुखमा पनि त्यहाँ वरिपरि पनि लुगा लुकाइने, लुगा भेटिने ठाउँ ठाउँमा चाहिँ यस्तो रह्यो। त्यति बेला हामीले धेरै कोसिस गऱ्यौँ रातिमा चाहिँ लुगा त्यस्तो बोक्ने मान्छे को हो भनेर खोज्नलाई होइन, खोज्नलाई हामीले धेरै रातभरि ड्युटी पनि गऱ्यौँ।
हजुर।
तर हाम्रो गाउँमा न कोही पागल भेटियो होइन, ठ्याक्कै के बौलाउनु पऱ्यो नि त कपडा, रातिमा मात्रै कपडा चोर्ने, त्यो पनि आफूले लाने होइन, अन्त ल लुकाउनु त पागल हुनु पऱ्यो नि त सर, मान्छेले गरेको भए भने त त्यसको आचरण त दिउँसोमा पनि देखिन्थ्यो होला नि त। भनेपछि कुनै दिन
अनि त्यो पनि फेरि अरूको घरभित्र, बन्द घरभित्र पसेर एउटा बन्द बाक्साबाट चाबी पनि छैन, कपडा चोर्नु त फेरि सम्भव पनि त भयो।
हो छैन, त्यो त सामान्य कुरा नै भएन होइन। अनि त्यसरी हामीले रातभरि कुर्दा पनि हामी मान्छे चाहिँ देखेनौँ, रातभरि हामी कुरेका छौँ, हामीले कुरेकै एरियामा लुगा हराउँथ्यो भनेपछि त त्यो त हामीलाई चुनौती हो नि त।
ए हो।
त्यसपछि अब के गर्ने, अनि मलाई गाउँलेहरूले पनि भन्नुहुन्थ्यो, पछि अब अरूले पनि भन्नुभयो होला मलाई चाहिँ के गर्दा ठिक होला, तँ पनि एउटा समयमा यस्तै यस्तै थिइस् भनेर भन्दा मैले चाहिँ एउटा क्षमा पूजा गर्नुपर्छ। हाम्रो चाहिँ जति पनि रैथाने देवी देवताहरूको जस्तो डुलुवा माई, थाने माई, दोबाटे माई, खेताका नाग, खेताका भगेर होइन, वनदेवी बनझाँक्रीका हाम्रा चाहिँ वर्षभरि कति पूजा हुन्थ्यो नि त।
हजुर।
जब हामी गाउँ छोडेर हिँड्ने क्रम बढ्यो त्यसपछि त्यो पुरै बिग्रियो नि त हाम्रो। बिग्रिसकेपछि हामीले उनीहरूको पूजा नगरेर यो असन्तुष्ट भएका हुन्, क्षमा पूजा गर्नुपर्छ भनेपछि 2 वर्ष चाहिँ गाउँले जति सबै मिलेर चाहिँ क्षमा पूजा गर्नुभयो। र अहिले चाहिँ कपडा हराएको चाहिँ सुनिएको छैन। कता कति चाहिँ कपडा हरा हरा भन्छन्, तर त्यस्तो पहिला त एकपालि त जुन अभियानकै रूपमा हराउँथ्यो त्यो चाहिँ अहिले छैन सर।
अहिले त्यस्तो छैन होइन? अनि के छ सर, यो भन्दा बाहेक पनि तपाईँसँग अरू कुनै अनुभवहरू छ त्यस्तो प्रत्यक्ष जम्का भेटको, त्यस्तो कुनै अनौठो खालको अनुभवहरू?
अब यस्तो छ सर, मलाई त त्यो पटक पटक हुन्थ्यो, बोलाउने लाने, उनीहरूले आफ्नो कुरा गर्ने, त्यो त मेरो दैनिकी जस्तै थियो।
त्यो त्यति बेलाको भयो सर, त्यो भन्दा बाहेककोहरू भने अरू छैन?
अरू छैन सर, म कहिल्यै पनि त्यस्तोमा परिनँ।
ए, अनि त्यस्तो कुनै घटना छ तपाईँलाई जसले तपाईँको वरिपरि अरू कसैसँग घटेको त्यस्तो डरलाग्दो घटना तपाईँको परिवारसँग घटेको छैन?
अरू छैन छैन छैन, मेरो परिवारमा त केही पनि छैन,
तपाईँलाई छोडेपछि सबैलाई छोड्यो गाउँको महिलाहरूले, तपाईँको भाउजूलाई पनि त्यसपछि सन्चो भयो।
सबैलाई छोड्यो, सन्चो भयो, ठिक भयो हजुर। त्यति बेला म कतै पागल त भइनँ भनेर म 1 महिना बुटवल मेरो मामा घर गएर बसेँ। अनि लुम्बिनी हस्पिटल बुटवलमा चाहिँ मैले गएर चेक गराएँ। चेक गराउँदा उहाँहरूले साइकोलोजी डक्टरलाई पनि देखाएँ। अब तमा केही पनि छैन समस्या भन्नुभयो। 1 महिना म मधेस बसेँ, केही पनि भएन। तर जब म घर आएँ नि, घर आउँदा भोलिपल्टै भयो। यो पनि एउटा अचम्मको छ। यदि म मेरो मेन्टल इफेक्ट थियो र मैले त्यस्तो हुन्थ्यो भने त म जहाँ गएँ त्यहीँ हुनु पर्थ्यो नि त, होइन? त्यो चाहिँ भएन सर, त्यस्तो चाहिँ भएन। म जब घरमा हुन्थेँ तर मलाई अग्रिम जानकारी चाहिँ हुन्थ्यो, अब यो हुँदैछ है भन्ने चाहिँ जानकारी चाहिँ हुन्थ्यो। हजुर, एकचोटि चाहिँ यस्तै घटनाक्रममा घरभित्र थियौँ।
हजुर।
हाम्रो घर ठुलो घर थियो, त्यो घर पुरानो घर भत्काइयो सबै। जब मलाई त्यो झाँक भन्नुहुन्छ कि अब त्यो जुन वनदेवी ममा प्रवेश गर्छ, त्यो भइसकेपछि झ्याल ढोका लगा, मैले जे जे भन्यो घरमा त्यतै मान्नुहुन्थ्यो अरे। झ्याल ढोका लाएर म भित्र बसेको छु र बसिसकेपछि खर्र भन्ने, जस्तो हाम्रो परिवारमा परेका समस्याहरू होइन, मुख्य गरेर हाम्रो मुख्य परिवारभित्रको समस्याहरूलाई मैले चाहिँ त्यसरी चाहिँ भन्ने गर्दो रहेछु होइन। त्यो बेलामा चाहिँ मैले के भनेछु भने आज पङ्गेनीभन्दा अरू नआउनु भने मैले भनेछु। हेर्नु सर, मेरो घरबाट त्यही 500 मिटर जति पर छैन भण्डारी साथीको घर छ, सरोज कमल। अनि उनीहरू माथिल्लो तलामा बसेर पढिरहेका थिए राति 9-10 बजेको समय। त्यति बेला ढेब्री बालेर, पानस बालेर, लालटिन बालेर चाहिँ हामीले पढ्नु पर्थ्यो। अनि मैले चाहिँ घर भनेको छु पङ्गेनीभन्दा अर्को परिवार नआउनु होइन। उनीहरूले मलाई त्यो भएको हल्ला सुने नि त, जुन बाहिर अरू मान्छे बोलेको घरमा बोलेको सुनिसकेपछि अनि उनीहरू पनि मलाई साथीहरू हेर्न आउन रहर लाग्यो सुरुकै पिरियडमा। त्यति बेला असारको महिना थियो, मकैबारी छ हाम्रो बिचमा मकैबारी।
हजुर।
म घरभित्र छु अनि मैले भनेको छु सरोज र कमल आउन लागे, सरोज र कमल आउन लागे, उनीहरूलाई नआउन भन्नु। म अब घरभित्रबाट मैले त्यो भन्दाखेरि त पत्तिएन, मेरो परिवारले पत्याएन, बोल्छस् त कहाँ आउँछन् होइन, यसरी मलाई दबाउने कोसिस गरियो। अनि मैले ए नआउन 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 भन्दा भन्दै आए आए भन्न थालेछु होइन। हाम्रो एउटा कल्पियाँ भन्ने थियो आँगनमै, त्यहाँ चाहिँ नि ठ्याक्क अगाडिपट्टि मकैबारी, पूर्वेलीको मकैबारी। र त्यहाँ मैले भित्र के भनेको छु भने यत्रो खुर्पा लिएर ऊ सरोज र कमल आए, म तिनीहरूलाई काट्छु भनेर जब म निक्लेँ, मलाई रोक्न सक्ने त्यहाँ अवस्था कसैको पनि थिएन। मभन्दा अगाडि दाइ निक्लेर ए सरोज कमल आछौ भने भाग है, जीवनले त खुर्पा लिएर आछ भन्दा त उनीहरू त कल्प्यापमा पुगिसकेका रहेछन्। अनि मलाई देखेपछि उनीहरू पत्ता चोट भागेछ। भन्नु खोजेको मैले जे भन्छु, जे त्यो बन्द कोठाबाट अर्को घरमाबाट साथीले के गर्दैछ भन्ने पनि थाहा पाउनु यो पनि एउटा अध्ययनको विषय। र आज चाहिँ मैले तपाईँलाई मुख्य गरेर यहाँ बोलाउनुको कारण अथवा तपाईँसँग मैले सम्पर्क गर्नुको कारण चाहिँ म पागल पक्कै होइन, त्यो बेला पनि होइन, अहिले पनि होइन। यदि हुन्थेँ भने अहिले म यो अवस्थामा पनि सायद हुन्थिनँ होला होइन।
हजुर।
तर मेरो त्यो घटना परिघटना त्यो अवस्थाको एउटा अध्ययन गर्ने केही भइदियोस्, कोही कसैले यो भिडियो हेरेर होइन, कोही कसैले यो भिडियो देखेर यो विषयमा कसैले अध्ययन गर्दै हुनुहुन्छ भने सम्पर्क गरिदिनुहुन्छ कि होइन, मलाई भएको के हो त त्यति बेला, म त्यति मात्रै जान्न चाहेर मैले तपाईँहरूलाई चाहिँ नजिक जोडिएको छ।
हजुर सर, हजुर, धन्यवाद सर। तपाईँले अब बोलाउनु भयो हामीलाई। तपाईँ जतिको अब भनौँ न एउटा मेडिकल साइन्सतर्फ झुकाव भएको मान्छे, त्यसैलाई पेसा बनाएर बसिरहनु भएको मान्छेको तर्फबाट, त्यस्तो व्यक्तिको तर्फबाट हामीले यतिको जानकारी पाउनु हाम्रो लागि ठुलो भाग्यको कुरा भनौँ न। हामी तपाईँप्रति धेरै कृतज्ञ छौँ। तपाईँको जुन अलौकिक अनुभव छ आज तपाईँले सबैमाझ हामी मार्फत साझा गर्नुभयो। हाम्रो उद्देश्य पनि यही हो कि सर, यो हराउन लागेको विषय, हामी यो विषयमा चाहिँ नेपाल एकदम धनी छ पहिलेदेखि नै।
हो।
हामी सांस्कृतिक क्षेत्रमा, हामी धार्मिक क्षेत्रमा होइन, हाम्रो यो भूमि छ नि आफैमा पवित्र भूमि छ।
हो
हामीले भारतकै अब प्रसिद्ध ऋषि मुनिहरूको कथा पढ्ने भने पनि उहाँहरू हिमालयमा आएर तपस्या नगरिकन उहाँहरू यो सबै अधुरो छ होइन।
हो
उहाँले सबै ज्ञान यहीँबाट प्राप्त गर्नुभएको छ। हनुमानले बुटी लिएर जाँदा पनि हाम्रै हिमालय नेपालबाटै लगेको छ होइन। भनेपछि यो आफैमा तपोभूमि हो। हामी त्यस्तो भूमिको यस्तो अमूल्य कल्चर लिएर बाँचेका मान्छेहरू हौँ। यो कल्चर चाहिँ यत्तिकै नहराओस् भन्ने पनि हाम्रो उद्देश्य हो। र तपाईँले जुन भन्नुभयो, हाम्रो उद्देश्य पनि त्यही हो कि हाम्रो भिडियो मार्फत विभिन्न व्यक्तिहरूले आफ्नो अनुभवहरू राख्दा भोलि यो सम्बन्धी रिसर्च गर्ने मान्छेहरूका लागि, त्यस्ता व्यक्तिहरूका लागि तपाईँका यी भनाइहरू चाहिँ एउटा रेफरेन्स बनोस्, योबाट अनुसन्धान होस्, उहाँलाई सजिलो होस् अनुसन्धानमा भन्ने हाम्रो उद्देश्य पनि त्यही नै थियो सर।
हो
र तपाईँले हाम्रो उद्देश्य अनुसार नै तपाईँले जसरी हामीलाई कल गरेर बोलाएर आज तपाईँको क्लिनिकमा उपस्थित छौँ हामी, र यो लिन पाउँदा हामी धेरै धेरै खुसी छौँ सर। र हामीलाई तपाईँप्रति कृतज्ञ पनि छौँ। र तपाईँको यी सबै अनुभवहरू हाम्रा सम्पूर्ण दर्शकहरू माझ साझा गरियो। अहिले तपाईँलाई हाम्रो फेसबुक, टिकटक अनि युट्युब मार्फत लाखौँ दर्शकले यति बेला हेर्दै हुनुहुन्छ। उहाँहरूको प्रतिक्रियाहरू पनि पक्कै हामीले पाउनेछौँ। उहाँहरूसँग पनि त्यस्तै अनुभव छ भने उहाँहरूले पनि हामीसँग पक्कै साझा गर्नुहुनेछ भन्दै हाम्रो सम्पूर्ण दर्शकहरूलाई पनि हाम्रो कार्यक्रम हेरिदिनु भएकोमा धन्यवाद दिँदै र उहाँहरू सबैको तर्फबाट तपाईँलाई आफ्नो अनुभव साझा गरिदिनु भएकोमा धन्यवाद दिँदै तपाईँलाई पनि धन्यवाद दिँदै हामी कार्यक्रमबाट बिदा माग्न चाहन्छौँ। तपाईँसँग पनि बिदा माग्न चाहन्छु सर। नमस्ते, धन्यवाद।
हस्, धन्यवाद। मेरो जीवनको भोगाई 6 महिनाको समय आज तपाईँहरूमाझ, त्यो पनि छोटो समयमा धेरै कुरा समेट्न खोज्दा कता कता छुटे जस्तो, कता कता नपुगे जस्तो पनि बनेको होला। समग्रमा छोटकरीमा भन्दाखेरिमा मेरो चाहिँ विचार के हुन्छ भने मलाई त्यसपछि मलाई एउटा भएको चाहिँ वनदेवी बनझाँक्री, मुख्य गरेर वनदेवी बनझाँक्री भनेको एउटा अलौकिक शक्ति हो जुन स्वरूपमा चाहिँ अब लोप भइसक्यो होइन, लोपोन्मुख छौँ भनेर मलाई त्यति बेला भन्नुभएको थियो।
हजुर
आज मेरो अनुभव लिइदिन आउनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद सर।